रोक्नु है।
हुनुहुन्छ, उहाँहरूको स्वागत भइरहेको छ, स्वागत कार्यक्रम भइरहेको छ। तत्पश्चात हामीले उहाँहरूको आसन ग्रहण गराउनेछौँ। आसन ग्रहण पछाडि यहाँहरूलाई हामी निरन्तर कार्यक्रममा हामी यहाँहरूलाई सांस्कृतिक कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू दिन तयार छौँ। यहाँहरू धैर्य रहनुहोला। आदरणीय महानुभावज्यूहरू का केन्द्रीय सहसंयोजक दुर्गा सोपज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। दुर्गा सोपज्यू। त्यसै गरी केन्द्रीय कार्यकारी सदस्य तथा संसदीय दलका नेता माननीय सांसद गङ्गा चौधरी सतगौमाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। गङ्गा चौधरीज्यू।
पालिकामा 5 वर्षभित्र 9 वडाहरूमा मापदण्ड मुताबिक पक्की सडक निर्माण गर्नेछु। निर्वाचन सम्पन्न भएको एक वर्षभित्र राप्ती गाउँपालिकाका सबै वार्डहरूमा बिजुली बत्ती तथा शुद्ध पिउने पानीको व्यवस्था मिलाउनेछु। राप्ती गाउँपालिका वार्ड नम्बर 3 बसन्तपुर खुररिया मौजाको ऐलानी तथा लम्बरी जग्गा बगर खेतको लागि र अन्य मैदानी भूभागहरूमा 2 वर्षभित्र सिँचाइ कुलोको व्यवस्था मिलाउनेछु। राप्ती गाउँपालिका अन्तर्गत चुरे पहाडमा अवस्थित
त्यो डाक्टर भट्टराईको कुरा होस् या चाहिँ म होस्, चाहे दुर्गा सोपज्यू होस् अथवा मेरा सम्पूर्ण अभियन्ताको तर्फबाट म प्रतिबद्धता जनाउन चाहन्छु कि हामी जे गरिरहेका छौँ यसरी मनदेखि गरिरहेका छौँ। र अलिकति हजुरहरूलाई म तारिफ गरेर हुकअप गर्न चाहन्छु, मान्छेलाई आफ्नो तारिफ मनपर्छ। मलाई चाहिँ वास्तवमा तराईको महिलाहरू घुम्टोभित्र बस्ने भन्ने एउटा जुन चाहिँ नि हाम्रो मानस पटलमा एउटा चाहिँ नि इमेज छ नि, त्यसो होइन जस्तो लाग्छ मलाई। त कस्तो लाग्छ भन्दाखेरि थारू महिलाहरू विशेष गरिकन, हुन त हामी समग्र यहाँ चाहिँ समावेशीको कुरा गरिरहेका छौँ, तराईमा थारू मधेसी बाहुल्यता छ, थारू महिला।
आफ्नो अमूल्य भोट दिएर थारू भाषामा जोजा भन्छन् र हामी खस नेपाली भाषामा यसलाई मसाल भन्ने गर्छौँ। थारू भाषामा हामी यसलाई जोजा भन्छौँ, राको पनि भन्छौँ। मित्रहरू, यदि यो राप्ती गाउँपालिकाको मुहार फेर्न तपाईहरूले चाहनुहुन्छ भनेपछि अवश्य आफ्नो अमूल्य मत दिएर हाम्रो उम्मेदवारलाई विजय बनाउनुहुनेछ र राप्ती गाउँपालिकाको मुहार फेर्न तपाई हामी सफल। नन्दकुमार चौधरीको जित नै तपाई हाम्रो जित हो। यो कुरा सोचेर हामी अगाडि बढ्यौँ भने राप्ती गाउँपालिकाको मुहार।
देशमा रोजगारी नपाएर विदेश जान बाध्य नभएको घर कुनै पनि छैन, अर्थात् यहीँ बसेर बेरोजगार नभएको घर कुनै पनि छैन। त्यसैले अब पनि हामी फेरि पटक पटक तिनै मान्छेहरू जसले तपाईँहरूका भोट पटक पटक किनेर चोरेर लुटेर लगेर गएर हामीलाई ठगे, फेरि पनि तिनै मान्छेलाई फेरि एक अर्कोचोटि भेट हालेर छोरा नातिका पालासम्म दुःख बेसाउने र पछुताउने कि अब हामीले बुद्धि पुर्याएर एउटा विकल्प दिने, यो छान्ने बेला आएको छ। त्यसैले हामी तपाईँहरूको घर दैलोमा उपस्थित छौँ। हो, हामीले नयाँ तलबाट सुरु गर्दैछौँ। तलबाट भर्खर जुन बिरुवा हामी रोप्दैछौँ यसले अलिकति केही समय लिन्छ।
पहिलो चरणको निर्वाचनको क्रममा जुन 283वटा गाउँपालिका र नगरपालिकामा निर्वाचन थिए, ती अधिकांश ठाउँमा हामीले चाहिँ उम्मेदवार खडा गरेर यो हाम्रो विचारको प्रभाव हामीले गरेका छौँ। केही ठाउँमा हामीले जित्यौँ, केही ठाउँमा हामी नजिकको प्रतिस्पर्धी बन्यौँ र हामी प्रायः सबै ठाउँमा यो विचार लिएर, एउटा वैकल्पिक विचार लिएर हामी पुगेका छौँ। त्यसले तपाईँलाई लाग्न सक्छ यो ठुला शक्तिहरू त फेरि बलिया छन्, तिनीसँग पैसा छ, धन छ, राज्य सत्ता छ, डन छ, गुन्डाहरू छन्, किनबेच गर्न सक्छन्, धम्क्याउन सक्छन्, त्यसलाई भोट नदिने हो भने फेरि यो सानो शक्तिले, भर्खर बन्दै गरेको वैकल्पिक राजनीतिक शक्ति, नयाँ शक्तिले अथवा जो।
यहाँ चाहिँ मुख्य कमजोरीका कुराहरू छन्, त्यसलाई समाधान गर्न नयाँ शक्ति पार्टी पूर्ण रूपमा प्रतिबद्ध छ। हाम्रो नेतृत्व पनि यसकोमा जानकारी हुनुहुन्छ। त्यस हिसाबले गर्दा पनि तपाईँहरूले अहिले चाहिँ एउटा वैकल्पिक शक्तिलाई, नयाँ शक्ति पार्टीलाई तपाईँहरूले चाहिँ अहिले जिताउनुहुनेछ र तपाईँहरूको नयाँ शक्ति पार्टीलाई चाहिँ जिताएर मात्रै तपाईँहरूको अधिकार पुरा हुन सक्छन्। अन्य शक्तिहरूले अहिलेसम्म केही गरेका छैनन्। हामी तपाईँहरूलाई पुरा गरेर मात्रै हामी चाहिँ तपाईँहरूलाई काम पुरा गरेर चाहिँ हामी देखाउँछौँ। हामी काममा आतुर छौँ। एकपटक तपाईँहरूले नयाँ शक्ति पार्टीलाई एउटा अत्याधिक बहुमतले विजय गर्न हार्दिक अपिल गर्दै म दाङ जिल्लाको तर्फबाट यस भव्य सभामा हाम्रो निमन्त्रणा स्वीकार गरेका सम्पूर्ण केन्द्रीय चाहिँ नेतृत्वहरूलाई विशेष।